नमस्कार दर्शकबिन, यस अकुप्रेसर घरेलु उपचार केन्द्रमा फेरि पनि तपाईँहरूलाई नमस्कार मेरो तर्फबाट, म नवीन श्रेष्ठबाट। र आज सानो भिडियो नयाँ अलिकति फरक टाइपको भिडियोहरू चाहिँ तपाईँहरूमा सामु राखिरहेको छु। उहाँ हाम्रो सन्दीप सरको चाहिँ खुट्टा र कम्मरको दुखाइबाट त धेरै नै प्रब्लमहरू त झेलेर हिँड्नु भएको थियो र उहाँ धेरै हस्पिटलहरू कुद्नु भएको थियो र त्यसैले गर्दा उहाँको चाहिँ काहीँ पनि चाहिँ यो रोगबाट मुक्त नभएको कारणले गर्दा यहाँ यस घरेलु उपचार केन्द्रमा आइपुग्नु भएको थियो हामी सामु। र उहाँलाई हामीले 1.5 महिना लगभग उपचार गऱ्यौँ र उहाँलाई हामीले बिना मेडिसिनहरू उपचारहरू गऱ्यौँ र उहाँको चाहिँ आज चाहिँ स्वास्थ्यमा चाहिँ धेरै राम्रो फाइदाहरू भएको कारणले गर्दा चाहिँ उहाँलाई धेरै नै सहज भएको कारणले गर्दाखेरि उहाँले केही तपाईँहरूमाथि एउटा भिडियो राख्नु चाहेको छ र त्यसैले सत्य के हो उहाँले नै भन्नुहुन्छ र सत्य के हो, सत्य मिठो कुरा केहरू छ उहाँले नै भन्नुहुन्छ पक्कै पनि। र उहाँको रिपोर्टमा चाहिँ हामीले के देखेका थियौँ भन्दा चाहिँ तपाईँको यो जुन एमआरआई गरेको उसमा चाहिँ कम्मरको भागमा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ देखाएको थियो। डक्टरले चाहिँ के भन्नुभएको थियो भने कम्मरको भागमा चाहिँ नसा च्यापिएको भन्ने कुराहरू उहाँहरूलाई कुराहरू खुलाएको थियो र कम्मरको भागमा कुनै पनि नसाहरू च्यापेको र कुनै पनि त्यस्तो क्र्याकहरू कुनै पनि भएको थिएन, हड्डीमा कुनै त्यस्तो प्रब्लम थिएन, मांसपेशीमा कुनै प्रब्लमहरू थिएन। हामीले उहाँको 17 नम्बर पोइन्टमा चाहिँ प्रब्लम भेटेको थियौँ र यहाँ जुन हामीले यसमा चाहिँ भेट्यौँ उहाँको खास 17 नम्बर पोइन्ट यो हाम्रो जुन खुट्टाको जुन हाम्रो यो छापारी भन्छौँ यसलाई हामीले घुँडाभन्दा मुनिको, त्यहाँनिर तपाईँको चाहिँ उहाँको चाहिँ नसा चाहिँ खुम्चेको भेटियो। हामीले एमआरआई पनि गरेको होइन उहाँलाई र सिटी स्क्यानहरू केही पनि गरेन, अल्ट्रासाउन्डहरू केही पनि गर्नु परेन र हामीले डाइरेक्ट उहाँको नसाबाट चेक गर्दाखेरि नसाबाट चाहिँ हामीले फेला पऱ्यो उहाँलाई र यहाँनिर प्रब्लम छ भन्नुभएको थियो। र त्यसैले आज यो रोगबाट उहाँ छुटकारा पाएको हुनाले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ हामीमाथि चाहिँ एउटा सानो भिडियो बनाएर तपाईँहरू माझ राख्न आँटेको छ। दबाई खाएर चाहिँ पक्कै हुँदैन भन्ने कुराहरू बुझ्नुभएको छ उहाँले पनि र त्यही कुराहरू तपाईँहरूलाई राख्नु खोजेको छ। त्यसैले तपाईँ कतिवटा हस्पिटल जानुभयो सर पहिला? 5वटा जति हस्पिटल जानुभयो है। र उहाँलाई म बोल्नु लाउँछु र उहाँले पक्कै बोलिदिनुहुन्छ यस भिडियो मार्फत। सन्दीप सर तपाईँ बोलिदिनु होला, सत्य कुरा के हो तपाईँ आफैले बोलिदिनु है त।
नमस्ते, म सन्दिप दाहाल। मेरो चाहिँ यो खुट्टा दुख्ने प्रब्लम चाहिँ लगभग विगत 4 वर्षदेखि सुरु भइरहेको थियो। हल्का दुखिरहेको थियो त्यतिखेरदेखि नै। अनि चिसोले होला भनेर घरमै सेक्ने, तेल लाउने त्यस्तै काम गरियो। त्यस्तै काम गर्दै जाँदाखेरि अलि बल्झेको, एक वर्षपछि अलि बल्झेको, अलि बल्झेको गर्दा गर्दै बाइक चलाउन चाहिँ सकिरहेको थिएँ, तैपनि खुट्टा चाहिँ दुखिरहेको फिल भइरहेपछि म सुरुमा नेपाल अर्थोपेडिक हस्पिटल गएँ अपाङ्गमा। अपाङ्गमा गइसकेपछि त्यहाँ गएर एक्सरे सेक्सरे गरियो, सबै चिज गरियो। उहाँहरूले केही प्रब्लम छैन भनेर त्यो नदुख्ने औषधि के के दिनुभयो, केही प्रब्लम छैन भन्नुभयो खुट्टाको। अनि आफूलाई दुख्न केही गर्दा नि कम भएन। त्यसपछि 2-4 दिन उहाँहरूले त्यहीँ थेरापी गराइदिनु भयो, एक्सर्साइजहरू गराइदिनु भयो। एक्सर्साइजहरू गरेर फर्केँ, केही आफूलाई रिलिफ भएको केही नि अनुभवै भएन। त्यसपछि फेरि म समता हस्पिटल गएँ। समता हस्पिटलमा जाँदा त्यहाँ नि एक हप्ताको एक्सर्साइज गरियो, त्यहाँ नि केही कम भएन। त्यसपछि म वीर हस्पिटल गएँ। वीर हस्पिटलमा गएर चेकअप गरियो, त्यहाँ नि लगभग एमआरआई गरियो, त्यहाँ गएर चेकअप गरियो। डाक्टर अशोक हुनुहुन्थ्यो उहाँ। डाक्टर अशोकले हेर्नुभएको थियो। अशोकले हेरिसकेपछि त्यहाँ अशोक र अमितले हेर्नुभएको थियो। अनि खासै नसामा केही प्रब्लम छैन, यो चाहिँ मासु काटेर सुरुमा एक हप्ता हेरिसकेपछि औषधि दिनुभयो, केही प्रब्लम छैन भन्न भन्नुभएको थियो। पछि फेरि मासु काटेर इन्डिया पठाउनुपर्छ कि भन्ने कुरो नि गर्नुभयो, केही त्यस्तो प्रब्लम छैन, भित्री प्रब्लम हुनसक्छ भन्न त्यो नि गर्नुभएको थियो। त्यसपछि मेरो केही दुखाइ कम नभएको हिसाबले म चाहिँ ब्लुबर्ड क्लिनिक त्रिपुरेश्वरमा गएँ। त्यहाँ गइसकेपछि बिएनबी हस्पिटलको डाक्टर अशोक बास्कोटासँग भेट भयो। उहाँले चाहिँ सिधै हेर्ने बित्तिकै तपाईँको कम्मरको नसा चेपेको हो, कम्मरको नसा चेपेको कारणले चाहिँ तपाईँलाई यो समस्या भएको छ, अब एकचोटि एमआरआई गर्नुहोस् कम्मरको भनेर भन्नुभयो। उहाँ गएर मैले एमआरआई वीर हस्पिटलमा नि गरेको थिएँ, ट्रमा सेन्टरमा नि, त्यसपछि गएर ब्लुबर्ड उसमा नि गएर बिएनबीमा नि गएर एमआरआई गरेँ। एमआरआई गरिसकेपछि उहाँ उहाँले तपाईँको अपरेसन गर्नुपर्छ, 3.5 लाख जति खर्च लाग्छ भन्ने कुरो गर्नुभएको थियो। अनि थेरापीले नै निको हुन्छ, तर थेरापीले गर्दा पछि प्रब्लम आउन सक्छ, अपरेसन गऱ्यो भने क्लियर हुन्छ भनेर भन्नुभएको थियो बिएनबी हस्पिटलमा। त्यसपछि अब अपरेसन चाहिँ नसाको नगर्नु भनेर अरू साथीभाइ सबै डक्टरहरू अरूसँग सल्लाह गर्दा नि नसाको चाहिँ अपरेसन नगर्नु भनेर सबैले सल्लाह दिनुभयो। त्यसपछि नगरिकन म फर्केँ त्यहाँबाट आएर यहाँ तपाईँको यहाँ जोरपाटी दक्षिण ढोकामा ग्रामीणमा अकुपञ्चर विधिबाट नि नसाको उपचार हुन्छ भनेर सुन्यो। अनि त्यहाँ गएको थिएँ। त्यहाँ गइसकेपछि अकुपञ्चर विधिबाट लगभग 4 महिना जति गरियो अकुपञ्चर। अनि अकुपञ्चर गर्दा अलिक कम भएको जस्तो फिल भयो त्यतिखेर। अनि फिल भइसकेपछि अकुपञ्चर गर्दा गर्दै अब भयो गर्नु पर्दैन भन्ने अलिअलि हिँड्न सक्ने भइयो। अनि हिँड्न सक्ने भइसकेपछि त्यहाँ गर्नु पर्दैन भन्नुभयो, अब ठिक हुन्छ बिस्तारो भन्नुभयो। फेरि त्यस्तै आफूलाई दुख्ने त्यो अकुपञ्चर गरिन्जेल कम भएको जस्तो फिल भएको थियो। त्यसपछि फेरि कन्टिन्यू दुख्न थाल्यो। कन्टिन्यू दुख्न थालिसकेपछि म आयुर्वेदिक औषधि नै खाएँ। आयुर्वेदिक औषधि नै खाइसकेपछि आयुर्वेदिक औषधि चाबेलमा गएर आयुर्वेदिक औषधि खाइयो। लगभग 3-4 महिना औषधि खाइयो। केही गर्दा नि कम भएन। औषधि खाँदा कम भए जस्तो हुने, फेरि औषधि खान छोड्ने बित्तिकै फेरि दुखेर प्रब्लम झन् हिँड्नै नसक्ने भएँ। त्यसपछि फेरि 1.5 वर्ष जति निको भए जस्तो भएको थियो। फेरि पछि फेरि बल्झ्यो। अहिले विगत 1.5 महिना अगाडि चाहिँ म लगभग हिँड्न नसक्ने, टोयलेट जान पनि नसक्ने, बेडबाट उठ्न पनि नसक्ने, कहीँ हिँड्नै नसक्ने अवस्था भइसकेपछि सुत्या सुतै दुख्या दुखै सहनै नसक्ने, बेडबाट झर्न पनि नसक्ने अवस्था भइसकेपछि अब के कहाँ जाने के गर्ने भनेर रातभरि आत्तिएर घरमा रुवाबासी चल्यो सबैको। अब कहाँ जाने के गर्ने भनेर खोज्दै गयो। अब अपरेसन भयो नि गर्नु पर्यो भन्नेतिरै लाग्यो हामी। अनि अपरेसन गर्ने कि भन्ने नि सोच बनायो। फेरि नसाको अपरेसन गर्दा झन् रिस्क हुन्छ भन्ने कुरो भयो। अनि त्यसपछि एउटा फार्मेसीमा गएको थिएँ। उहाँ नवीन सरलाई त्यहाँ फार्मेसीको मान्छेले चाहिँ नवीन सरलाई बोलाइदियो। उहाँले ठिक गर्नुहुन्छ, उहाँले आएर हेरिसकेपछि उहाँले सक्नुहुन्छ भने गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। मलाई खासै विश्वास त लागेको थिएन त्यतिखेरसम्म। अब त्यत्रो हस्पिटल गइसक्यो, डक्टरले त्यत्रो भनिसक्यो, उहाँले उपचार गरेर ठिक हुन्छ भन्ने त त्यत्रो हस्पिटल खोलेको छ, त्यत्रो हस्पिटलमा गरेको एक्सपिरियन्स भएको मान्छेले नगरिसकेपछि उहाँले ठिक गर्नुहुन्छ भन्ने पूर्ण विश्वास त थिएन। अनि त्यही पनि ल ठिक छ उहाँलाई भन्यो। उहाँले 15 दिन गरी हेर्नुहोस् भनेर भन्नुभयो। 15 दिन गर्दा नि मलाई दुख्ने त्यत्तिकै भइरहेको थियो। उहाँले 15 दिन भन्नुभएको थियो, त्यत्तिकै भइरहेको थियो। त्यसपछि गर्दै जाँदा उहाँले तपाईँको प्रब्लम यस्तो यस्तो छ, उहाँले हेर्ने बित्तिकै भन्नुभयो कि यो यो प्रब्लमले यो यो नसा चेपेको हो, तपाईँको यो यो समस्या छ भन्नुभयो। उहाँले जहाँ यहाँ छुँदा दुख्छ भनेर उहाँले सोध्नुहुन्थ्यो, त्यही भइरहेको थियो। अनि उहाँले अलि टाइम बढाउनुपर्छ है भनेर भन्नुभयो। त्यही अनुसार टाइम बढाउँदै गइयो। त्यसपछि गर्दै गइयो। गर्दै जाँदाखेरि लगभग मलाई 15-20 दिनपछि पुरै रिलिफ भए जस्तो म हिँड्न सक्ने, मलाई यहाँ आउने बेला नि म आउन सक्दैन थिएँ, साथीले ल्याएर पुर्याइदिनु पर्ने अवस्था थियो। त्यसपछि आफै हिँडेर आउन सक्ने, यसो बाइक चलाउन सक्ने, फेरि रिलिफ भयो। त्यसपछि कन्टिन्यू म आइरहेको छु, लगभग 1.5 महिना भयो। 1.5 महिनासम्म आउँदा चाहिँ अहिले चाहिँ लगभग तपाईँको दुखाइ भन्ने मेरो केही नै छैन, हल्का दुखाइ भन्ने केही नै छैन। अलिअलि 10% कहिलेकाहीँ दुख्या जस्तो हुन्छ, तर खुट्टा चल्ने ओर्ने मेरो खुट्टा अलिकति माथि पनि जाँदैन थियो। खुट्टा चल्नेदेखि लिएर सबै चिजमा अहिले मलाई पुरै बिल्कुलै सहज, म पहिले जस्तो थिएँ त्यस्तै भएको अनुभव भएको छ अहिले चाहिँ। त्यही भएर तपाईँहरू नि अब यही मेरो जस्तै नसा चेपेको यस्तै बिरामी हुनुहुन्छ, नसा चेपेर तपाईँहरू नि भौतारिरहनु भएको छ, दुनियाँ हस्पिटल जानुभएको छ। यहाँ भने चाहिँ तपाईँको बिना मेडिसिन औषधि एउटा केही पनि हुँदैन, सबै घरेलु उपचारबाट नसा तन्काएरै नसाबाटै उहाँले सबै उपचार गर्नुहुन्छ, बिना केही औषधि केही खानु पर्दैन। उहाँले अब अन्त चाहिँ औषधि दिएर 1-2 महिना रिलिफ हुने, त्यसपछि फेरि दुख्ने थियो। यहाँ चाहिँ तपाईँको औषधि केही नदिएको हिसाबले लगभग 1.5 महिनासम्म मलाई बिचमा केही प्रब्लम त्यस्तो दुख्ने बढेर आएको अनुभव नभएको कारणले अहिले चाहिँ अब मलाई पूर्णतः दुख्दैन भन्ने म त्यसमा विश्वस्त भइरहेको छु। अब हेरौँ पछिको दिनमा के हुन्छ। लगभग अहिलेको हिसाबले चाहिँ मलाई केही नै छैन दुखाइ भन्ने, त्यस्तो सहन नसक्ने, म हिँड्न नसक्ने त्यस्तो मान्छे खुट्टा काट्नै पर्छ कि परिवारदेखि लिएर सबै चिजमा तनाव सिर्जना भएको थियो एउटा घर परिवारमै। अहिले त्यो सबै चिजबाट मुक्त भएको छु। जे होस् यहाँ आएर एकदम खुसी लागेको छ उहाँलाई भेटिसकेपछि। अब अरू पनि त्यसरी उपचारको लागि दुनियाँ पैसा सकाएर खर्च गरेर हस्पिटल धाउनुभन्दा तपाईँले एकचोटि हेर्नुहोस्, आएर गरी हेर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। यहाँ मात्रै गरेर हुँदैन, घरमा तपाईँले गर्ने एक्सर्साइजदेखि लिएर सबै चिज कन्टिन्यू गर्नुहोस्, गरी हेर्नुहोस्। गरे बिना औषधिको उपचार भने योभन्दा बेटर केही नै हुँदैन। तपाईँको एकचोटि आएर हेर्नुहोस्, तपाईँहरूले गरी हेर्नुहोस्, त्यसमै तपाईँलाई नि अनुभव हुन्छ। मेरो अनुभव चाहिँ यही नै हो।
Thank you very much सन्दीपजी। र तपाईँलाई म सोध्छु, तपाईँलाई लाग्यो कि हामीले त्यो मेडिसिन युज गर्दाखेरि चाहिँ नगरिकन उपचार गर्दाखेरि तपाईँलाई जाति हुँदैन र रिफिलहरू हुँदैन भन्ने तपाईँले जुन मनमा शङ्काहरू एउटा राख्नु भएको थियो, अहिले तपाईँको त्यो शङ्का मनबाट हट्यो होइन, एउटा खुसीको कुरा त्यो पनि।
हजुर।
अनि जस्तै अब हाम्रो भनेको एउटा अकुप्रेसर घरेलु उपचार केन्द्र भनेर हामीले एउटा जुन यो मेडिकल जस्तो खोलेको छौँ हामीले होइन, यहाँ विभिन्न थरीको रोग चाहिँ हामीले त्यो बिना मेडिसिनै उपचार गरिरहेको छौँ। तपाईँले अरू पेसेन्ट पनि देख्नुभएको छ होइन, अरू पेसेन्टलाई हामीले मेडिसिनहरू केही पनि चलाएको छैनौँ होइन।
हजुर।
भनेपछि हामी घरमा बसेर तपाईँ पनि एउटा डक्टर बन्नु, आफ्नो घरको डक्टर बन्नु सक्नुहुन्छ पक्कै पनि, यो मलाई विश्वास छ होइन। मैले यो चिज तपाईँमाथि पनि एउटा विश्वास गरेको छु र उहाँलाई हामीले मात्रै ठिक पारेको होइन, उहाँलाई हामीले मात्रै ठिक पारेको छैनौँ र उहाँले आफू पनि हामीले सिकाएको, हामीले उसलाई खानु जुन चिजहरू रोक्नु लागेको थियौँ त्यो चिजहरू पनि उहाँले रोकेर उहाँले घरमा एक्सर्साइजहरू गर्नुभएको थियो र उहाँलाई आज लगभग 1.5 महिनाभित्र मात्रै उहाँलाई चाहिँ यो रोगबाट चाहिँ मुक्त भयो। र उहाँको समस्या भनेको तपाईँको चाहिँ कम्मर पुरै जाम भइसकेको थियो र हाम्रो कम्मरभन्दा मुनि जुन हाम्रो खुट्टा फिलाको जोइन्ट हुन्छ जुन त्यो जोइन्टहरू पुरा जाम भइसकेको छ। उहाँको खुट्टा चाहिँ तपाईँको चाहिँ 4 इन्च पनि उठाउनु उहाँलाई चाहिँ एकदमै गाह्रो समस्याहरू परिरहेको थियो र उहाँ चाहिँ उठ्नु हिन्डुल गर्नु उहाँलाई एकदमै समस्या परेको थियो र उहाँले सुरु सुरुमा विश्वास गर्नुभएको थिएन कि बिना मेडिसिन कसरी जाति हुन्छ र कसरी उपचार गर्नु छ भन्ने कुरा उहाँले बुझ्नुभएको थियो। त्यो कारणले गर्दा उहाँलाई आज आएर चाहिँ बिना मेडिसिन पनि हामी जाति हुने रहेछ भन्ने कुरा उहाँले एउटा विश्वास एउटा आत्मामा लिनुभएको छ। त्यसैले हाम्रोमा यस अकुप्रेसर घरेलु उपचारमा तपाईँ जो को होस्, चाहे गरिब चाहे दुखी चाहे धनी चाहे सबैको लागि एक समान हाम्रो उपचार हुन्छ। यहाँ कुनै 10 मिनट उपचार गरेर तपाईँलाई हामीले पठाउँदैन, तपाईँलाई हामीले यहाँ उपचार गर्दा 1.5 देखि 2 3 घन्टासम्म हामी लाउँछौँ केस हेरेर र तपाईँलाई अकुप्रेसरले द्वारा नै हामी तपाईँलाई सिकाउँछौँ, अकुप्रेसरद्वारा गर्नुपर्ने हुन्छ। हाम्रो भान्सामा भएको तपाईँको जुन मरमसलाबाट तपाईँलाई के के फाइदा हुन्छ भन्ने कुरा हामीले यहाँबाट सिकाउँछौँ। हाम्रो अहिलेसम्म जति नै हामीले गरिरहेको छौँ, हामीले भिडियो मार्फत तपाईँलाई युट्युबमा हालिरहेका छौँ कि घरमा बसेर तपाईँ आफ्नो फ्यामिलीको तपाईँले संरक्षण गर्नु सक्नुहुन्छ। मेरो एउटा फ्यामिलीलाई यो हुँदा चाहिँ मैले के गर्नुपर्छ भने तपाईँले हाम्रो भिडियो हेरेर तपाईँले पक्कै पनि गर्नुहोस् र तपाईँलाई पक्कै पनि फाइदा हुन्छ र गर्दै जानुहोस्। तपाईँ आफू घरमा बसेर तपाईँ आफू पनि डक्टर बन्न सक्नुहुन्छ र जहिले पनि तपाईँ हस्पिटलको लाइन लागेर तपाईँ अपरेसन र तपाईँको मेडिसिन र एन्टिबायोटिकको पछि नलाग्नुहोस् होला। तपाईँलाई यो गर्दाखेरि तपाईँ झन् झन् तपाईँलाई चाहिँ समस्या क्रिएट गर्दै हुन्छ। ग्यास्ट्रिकको पहिला कुरो मेन कुरा हामी ग्यास्ट्रिक त हाम्रो छ कि छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। हाम्रो ग्यास्ट्रिक पोइन्टहरू त हामीले एकदमै याद गर्नुपर्ने हुन्छ र यदि तपाईँहरूलाई त्यस्तो रोग छ, उहाँलाई सन्दीप सरलाई जस्तो रोगहरू तपाईँलाई छ भने चाहिँ तपाईँ पक्कै पनि हाम्रोमा आउनु सक्नुहुन्छ र हामीसँग आएर तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ र तपाईँले यदि सक्नुहुन्न हामीसँग बसेर उपचारको पनि तपाईँले अघि बढाउन सक्नुहुन्छ र तपाईँलाई हामी घरमा बसेर तपाईँलाई हामी ठिक पार्न हामीसँग एउटा क्षमताहरू जुन हामीले गरिरहेको चिजहरू छौँ, हामीले हजारौँ पेसेन्टलाई हामीले गरेका छौँ र हजारौँ पेसेन्टलाई राम्रो भएको छ। र तपाईँहरू यो नसोच्नु होला जहिले पनि तपाईँहरू चाहिँ मेडिसिन खाएर जाति हुन्छ र यो अकुप्रेसरबाट चाहिँ हुँदैन भन्ने कुरा नसोच्नुहोस्। अकुप्रेसरबाट तपाईँको हरेक बडीको तपाईँको होल बडीको तपाईँको उपचार हुन्छ। किडनी लिभरदेखि लिएर तपाईँको मुटुदेखि लिएर तपाईँको लिभरदेखि लिएर फोक्सोदेखि लिएर तपाईँको हाम्रो हरेक चिजहरू अङ्ग टाउकोदेखि लिएर तपाईँको जोइन्ट दुखाइदेखि लिएर घुँडा दुखाइदेखि लिएर तपाईँको हाम्रो युरिक एसिड लिएर तपाईँ सुगर प्रेसरदेखि लिएर तपाईँको हरेक रोग चाहिँ तपाईँको चाहिँ अकुप्रेसर माध्यम तपाईँको ठिक हुन्छ। तर तपाईँले गर्नु जरुरी छ र गर्नुपर्ने एकदमै जरुरी पर्छ। त्यसैले यो नसोच्नुहोस् हस्पिटल गएर तपाईँ अल्ट्रासाउन्ड निकालेर तपाईँको चाहिँ मेरो रोग ठिक हुन्छ नसोच्नु। तल एमआरआई गर्दाखेरि तपाईँको चाहिँ फोटो आउँछ, आहा दामी हड्डीको देख्छ होइन, त्यो देखेर त्यो सोचेर तपाईँले यो नसोच्नु होला कि म अब जाति हुन्छु भनेर तपाईँ झन् खतरामा पर्न सक्नुहुन्छ। र घरमा बसेर तपाईँले चाहिँ अलिकति लजिक चाहिँ लाउनु पर्ने जरुरी पर्छ तपाईँ सबैले। र त्यसैले उहाँलाई म अझै एक दुईवटा क्वेसन सोध्छु। जस्तो तपाईँलाई सुरुमा चाहिँ तपाईँ 4 वर्षदेखि तपाईँलाई यो प्रब्लम जुन क्रिएट भयो होइन, तपाईँको दबाईहरू खानुभयो तपाईँले, तब पनि तपाईँलाई ठिक भएन।
हजुर।
अब आज आएर हामीले बिना मेडिसिन तपाईँलाई दबाई बिना चाहिँ तपाईँलाई हामीले उपचार गरेर तपाईँलाई यो जुन अहिले हिँडडुल गर्नु तपाईँलाई सबै सजिलो, सबै बस्नु उठ्नु सबै सजिलो भयो, तपाईँलाई एक्सर्साइजहरू गर्नु एकदम सजिलो भयो। जुन खुट्टा उठ्दैन थियो, जुन खुट्टा चल्दैन त्यो खुट्टा आज चल्दाखेरि तपाईँलाई कस्तो खुसी भइरहेको छ आजको?
होइन, मलाई खुसीको त अहिले लगभग सीमै छैन। तपाईँको वास्तवमा भन्नुपर्ने बेलामा एउटा अपाङ्ग मान्छे खुट्टै काट्नुपर्छ अथवा सधैँ यस्तै हुन्छ कि भन्ने मनमा पिर थियो, घर परिवारमा त्यही थियो। अब त्यो चाहिँ मेरोबाट हटेर हो म पहिलाको जस्तै अवस्थामा आएँ, यसो नि हुँदो रहेछ, यो अकुप्रेसर थेरापीबाट चाहिँ यस्तो हुँदो रहेछ भन्ने। अब चाहिँ औषधि हस्पिटल जानुभन्दा पहिले एकचोटि सोचविचार गर्नुपर्ने रहेछ, कसरी उपचार गर्ने भन्ने त्यो कुरामा चाहिँ मैले आफ्नो घर परिवारलाई नै बुझाउँछु, आफ्नो साथीभाइ सबैलाई यो कुरा चाहिँ मैले बुझाउने कोसिस गर्दछु।
अरू केही भन्नु छ तपाईँलाई हाम्रो यस घरेलु उपचार केन्द्रको बारेमा?
अरू खर्च यहाँ घरेलु उपचार केन्द्रको बारेमा हस्पिटल जाँदा तपाईँको केही नर्मल्ली 8-10 दिन गयो भने नि केही 10-20 हजार रुपियाँ सकिन्छ। यहाँ आउँदा खर्च कम खर्चले नहुने मान्छेले नि गर्न सक्ने उपचार भनेको यहीँ छ। बिना औषधि नखाइकन उपचार निको हुनु, एउटा नसाको माध्यमबाट सबै चिज रोगको निको हुनु भने एउटा हाम्रो लागि एकदम गर्वको कुरो हो र यो सबै मान्छेलाई जानकारी हुनु नि आवश्यकता छ। घरमै बसेर हामीले यहाँ नआइकन नि घरमै बसेर यही भिडियो हेरेर नि हामीले गर्नुपर्ने चिज सरसल्लाह लिएर गर्न सकिने रहेछौँ। त्यसको लागि यहाँ आएकोमा, यहाँ आउन पाएर मेरो यो खुट्टा यस्तो नर्मल मान्छेको जस्तै भएको कारणले म धेरै खुसी छु।
हस् त धन्यवाद सन्दिप श्रेष्ठज्यू। ए सन्दिप, सरी नाम चेन्ज हुनु अलिकति जात अलिकति सरनेम चाहिँ चेन्ज भएछ। सन्दिप सरलाई म धेरै धेरै बधाई दिन चाहन्छु। तपाईँ एकदमै ह्याप्पी लाइफ जिउन सक्नुहुन्छ, तपाईँलाई यो रोग फर्केर आउँदैन, यो हामी ग्यारेन्टी लिन्छौँ होइन। यो तपाईँहरू एकदम ढुक्क भएर बस्नु होला। तपाईँले घरमा गर्ने एक्सर्साइजहरू गरिदिनु होला। तपाईँले 2-4 महिना तपाईँले आफै पनि यसलाई अलिकति मिहिनेत गर्नु अझै होइन, तपाईँको अझै पनि तपाईँलाई अझै राम्रो भएर होस् जान्छ र तपाईँले आफ्नो घर फ्यामिलीलाई पनि सिकाउनुहोस् होला। जुन हामीले चाहिँ एक्युप्रेसरद्वारा तपाईँको मुटु पोइन्ट, ग्यास्ट्रिक पोइन्टहरू, जस्तो ब्रेनको पोइन्टहरू भयो, जस्तै अब हार्टको पोइन्टहरू भयो, फोक्सोको पोइन्टहरू हामीले जुन भिडियो मार्फत हालिरहेको छौँ, सबैलाई घर बसेर यो गर्नु। जस्तो आँखा नदेख्ने मान्छेहरूले चाहिँ आँखा कमजोर हुने, चक्कर लाग्ने, टाउको दुख्ने, प्रेसर चाहिँ लो भइराख्ने होइन, त्यो उहाँहरूलाई पनि हामीले यी चिजहरू चाहिँ भिडियो मार्फत हालिरहेको छौँ। पक्का पनि यी चिजहरू सिक्नु जरुरी छ। हामी जहिले पनि प्रेसरको दबाई खाएर जिन्दगी हाम्रो चल्दैन। हामी नमरिन्जेलसम्म, हामी बाँचिन्जेल चाहिँ प्रेसरको दबाई खानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो प्रेसरको दबाईहरू चाहिँ हामीले चाहिँ पक्कै पनि बन्द गर्नु छ होला। प्रेसरको दबाई बन्द गर्दा चाहिँ डक्टरले भनेको छ अटोमेटिकली बन्द गर्नु हुँदैन भन्ने कुराहरू छ, त्यस्तो होइन। तपाईँले मिहिनेत कति गर्नुहुन्छ भन्ने कुरामा छ। प्रेसरको दबाई छोडाउँदा हुन्छ र हामीले कतिलाई छोडाएको छौँ, छोडाएर हामीले उहाँको राम्रो पनि रिजल्ट आएको छ, 100% तपाईँको रिजल्ट आएको छ। यो होइन कि तपाईँ प्रेसर सुगरको दबाई चाहिँ तपाईँले बाँचिन्जेल खानुभन्दा तपाईँको हेर्नुहोस् 10 mg दबाई सुगरको भनेको धेरै नै कमजोरी फिल पनि गराउँछ हामीलाई र सुगर चाहिँ जहाँको त्यहीँ नै हुन्छ। हेर्नुहोस् प्रेसरको दबाई खानुहुन्छ तपाईँ 250 mg, 250, 300, 450 mg खानुहुन्छ, तर प्रेसर पनि त्यही नै रहन्छ। यो काम नगर्नुहोस्, आफू घरमा बसेर तपाईँ एक्युप्रेसरद्वारा नै तपाईँले गर्न सक्नुहुन्छ। र हाम्रोमा चाहे प्यारालाइस लागेको होस्, चाहे प्यारालिस लागेको होस्, चाहे साइनेक्स होस्, चाहे माइग्रेन होस्, चाहे होल बडी जुनै पनि रोग कष्ट होस्, तपाईँहरूलाई त्यस्ता समस्याहरू छन्, तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। तपाईँहरू हाम्रो यहाँ आएर तपाईँले एकदमै सजिलो उपायबाट तपाईँ आफू रोगबाट मुक्त हुन सक्नुहुन्छ। त्यसैले र आज यति भन्दै म नवीन श्रेष्ठबाट हजुर सबैलाई नमस्कार र बिन्ती छ, तपाईँहरू हस्पिटल पक्कै पनि नजानु होला। कोरोनाको महामारीमा सबैजना अलिकति जोगेर बस्नु होला। मान्छेहरू धेरै मर्ने स्थितिहरू भइरहेछ, मरिरहेछ मान्छेहरू, मान्छे आत्तिरहेछ, एकअर्कामा हामीलाई गाह्रो भइरहेछ, एकअर्कामा हामी साथीभाइसँग मिल्नु हिलडुल गर्नु पनि हामी पाएको छैनौँ र हामी त्यसैले हाम्रो बालबच्चा पनि बचाउँ र अरूको पनि बचाउँ, आफू पनि बचाउँ भन्दै यस घरेलु उपचार केन्द्रबाट हस्त अर्को भिडियो पक्कै पनि लिएर आउनेछु। नमस्कार।